दर्शकबिन, हामीले चाहिँ हराएको चेलीको घर खोज्दा खोज्दा थाकिसकेका थियौँ, तर पनि भेट्न सकेका थिएनौँ र धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई सम्पर्क गरिसके पछाडि, हामीलाई यो लोकेसन दिइसके पछाडि हामी आज फाइनली जुन हराएको चेलीको घरमा आइपुगेका छौँ। पछाडि देखिराख्नु भएको छ यो रातो घर उहाँको माइतीको घर हो र जुन चेलीले चाहिँ हाम्रो खेतबाट पानी उम्रिन्छ भनेर चाहिँ भन्नुभएको थियो, जुन यो पछाडि खेत देखिराख्नु भएको छ, यो कोलादेखि पछाडि, यो कोलादेखिको पछाडिको चाहिँ एउटा यो खेत हो, यहाँ सिमसार जस्तो छ भन्नुभएको थियो। हो, यहाँ पक्कै पनि सिमसार छ र यहाँ चाहिँ पानी अटोमेटिक तलदेखि आउँछ र यहीँदेखि चाहिँ खोला स्टार्ट भएको रहेछ। र दिदीले जति कुराहरू हामीलाई फोन गरेर सम्पर्क गरेर चाहिँ भन्नुभएको थियो त्यो सत्य हो र अहिले प्रत्यक्ष उहाँको चाहिँ माइती घरमा आइपुगेका छौँ र अब हामी उहाँको माइतीसँग चाहिँ चेली हुनुहुन्छ इन्डियामा, उहाँसँग प्रत्यक्ष फोनमा कुराकानी गराउनेछौँ।
दिदी छिटो आउनु ल नेपाल। छिटो आउनु ल नेपाल।
त्यो नेटै टिप्दैन कि त्यो पर कहाँ मोबाइल बोकेछ। ल ल भन्नुभयो कि नेटले टिपी सुन्नु भएको छैन।
हजुर।
रुनु पर्दैन, रुनु हुँदैन।
फोन अलिक तल गर्नु न हौ,
किन रुइराखेको?
यहाँ ऊ आउनुपर्छ लोकेसन आउँछ
अब भेट्टाए नि, रुनु हुँदैन। म आउँछु, अब रुनु पर्दैन।
छिटै आउनु नेपाल, छिटै आउनु।
देख्नुभएको पहिला तपाईँले देख्नुभएको थियो पहिला?
देखेको चाहिँ थिइनँ, दिदी हुँदाखेरि चाहिँ जानुभएको भनेको त्यति मात्रै सुनेको थिएँ।
15 दिन छुट्टीमा आउँछ, फेरि म आउँछु।
आउनुहुन्छ अरे।
रुनु हुँदैन त, रुनु हुँदैन।
रुनु
बसेको थियो त्यस्तो गरेर।
ल ल ल
दर्शकबिन, 22 वर्ष हराएको चेलीको घरमा आइपुगेर भर्खरै मात्रै अहिले हामी उहाँको माइतीसँग कुरा गरिरहेको भिडियो सार्वजनिक गर्दै गर्दा यो भिडियो पनि हेर्नुहोस्। यो घरमा चाहिँ 32 वर्ष भयो उहाँ बेपत्ता हुनुभएको। उहाँको नाम ठेगाना बुझ्नको लागि यहाँ घरमा आएको छु र फोटो पनि हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। भेटेको खण्डमा चाँडोभन्दा चाँडो हामीलाई सम्पर्क गरिदिनु होला। सबैभन्दा सुरुमा दाजु हजुरलाई स्वागत छ।
Thank you.
हजुरको नाम?
म टङ्क प्रसाद उप्रेती। मेरो माइलो भाइ 2046 सालमा घर छोडेर हिँडेको बिर्तामोड झापा नेपाल जिरायतबाट। र आज
यो पुरानो पुरानो एड्रेस चाहिँ के थियो होला आजभन्दा 32 वर्ष अगाडि?
32 वर्ष अगाडि चाहिँ यो अनारमनी जिरायत भन्ने ठाउँ थियो झापा।
तपाईँको भाइको नाम?
गणेश प्रसाद उप्रेती हो।
र तपाईँको छोरा कसरी चाहिँ 32 वर्ष भयो त आएको?
मेरा छोराछोरी 12वटा, 12वटा, एउटा मऱ्यो, 11 छन्।
12वटा छन्। एउटा 32 वर्ष भयो हरायो, इन्डियातिर नै गयो जस्तो लाग्छ तपाईँलाई?
खै उतै गयो जस्तो लाग्छ।
छोराको कतिको याद आउँछ आमा?
पाँचवटी छोरी, 7 भाइ छोरा, एउटा मऱ्यो, 6 भाइ छोरा छन्।
कतिको याद आउँछ यहाँ 32 वर्ष हराएको छोराको कतिको याद आउँछ? एकचोटि मनले भनिदिनुहोस् त।
धेरै याद आउँछ नि, अब के गर्नु र।
सपनामा देखिरहनुहुन्छ।
सपनामा देख्नुहुन्छ?
सपना देखिँदैछ,
कस्तो देख्नुहुन्छ सपना?
राम्रै देखिन्छ, हाँसी खुसी भएर आएको देखिन्छ।
कहिले कहिले।
नमस्ते दिदी, नमस्ते।
दिदी आप तो नहीं जा बोला था, लेकिन आ गया मैं, क्या करेगा आपको भाई। ए दिदी यहाँ झनै हिन्दीमा गए कुरा, तपाईँले नजानु भन्नुहुन्थ्यो, तपाईँको भाइ साह्रै मन रुयो उहाँको, एकदम आइदिनु न मेरो दिदीसँग भिडियो कलमा कुरा गर्छौँ भन्नुभयो।
कुन?
यहाँ कान्छा भाइ पनि हुनुहुन्छ, आउनु न यता। ए कान्छा भाइ हुनुहुन्छ यहाँ, एकदम खुसी लाग्यो उहाँलाई। अनि त्यहाँदेखि बोलायो मलाई, अनि त्यहाँदेखि हामी आएको छौँ। लु कुरा गर्नु, साह्रै खुसी लाग्यो भन्ने हुन्छ।
दिदी
भन त।
दिदी दिदी कहिले आउनुहुन्छ नेपालतिर? नेपालमा कहिले आउनुहुन्छ?
आउँछु नि।
कहिले आउनुहुन्छ दिदी भान्जी?
कस्तो छ अहिले तिमीहरू? राम्रै छ?
अहिले सबैलाई राम्रो छ दिदी, सबैलाई बुहारी पनि आएकी छ, बुहारी पनि छ क्यारे यसमा।
यहाँ म देखाउँछु, यहाँ नेटै गइरहेछ। बुहारी यतै यहाँ हुनुहुन्छ, यहाँ
दिदी नमस्ते छ है।
भन्नु है।
आयो, आउँदैछ, आउँदै जाँदैछ।
कस्तो छ?
राम्रो छ दिदी, सबै छौँ, यी सबै बेला भएर छौँ। भाइ पनि आउनुभएको छ माथिबाट, अनि हामी घरमै छौँ।
सबैजना
अँ ए तपाईँको कान्छी बहिनी यहाँ हेर्नु।
अनि
कान्छी
कहाँ छ?
ए कान्छी भँदै नि
नमस्ते।
कान्छी यता भाइको छोरी,
सानलाईको छोरी
साइल भाइको छोरी रहेछ यता। ए यहाँ कान्छा भाइ पनि हुनुहुन्छ होइन? परिवर्तन धेरै आएछ दिदीको घरमा। अब 22 वर्ष अगाडिको कुरो रहेछ। ल हेर्नु त, कान्छा भाइसँग बोल्नु।
फेरि काटियो।
यो नेटले
तुझ्या कुठल्या बहिणीच्या?
यहाँ कान्छा भाइ लो बोल्नु, नेट आयो।
हेलो दिदी, के छ?
ए राम्रै छ नि, सन्चो छ। कति मोटाएको है?
छैन धेरै मोटाएको,
धेरै मोटायो है भाइ त।
छैन मोटाएको।
ए चिन्नै सक्दिनँ नि, यस्तो भइरहेछ नि, किन?
पहिले त ज्यान थिएन नि त, अहिले अलिक मोटो भयो।
नेट जाँदै आउँदै जाँदैछ, ठिकै छ, त्यस्तो केही फरक पर्दैन। दिदी र भाइको त एउटै अनुहार छ, मोटाए पनि जसरी चिनिने रहेछ।
ए के सुन्नलाई आउँदैन है अहिले, सुन्नलाई पनि हेर्नलाई पनि आएको छैन। अहिले अलिकति आयो।
आयो आयो। ठिकै छ। के छ खबर अनि?
अनि राम्रै छ।
अनि भेटघाटै हरायो त यत्रो साल भयो, कसरी नम्बर सम्बर हराइगयो, के यताउता भइगयो, छोडियो त्यत्तिकै।
हो
अब कहिले दसैँमा आउने?
अब के थाहा,
अनि कहिले आउने त?
आउँछु नि दसैँमा, दसैँमा आउँछु, दसैँमा।
ए ल त ल।
अब यतै आउनुहुन्छ अरे दिदी, अब छोरी बोकेर यतै आउनुहुन्छ अरे यहाँ दाजुभाइले भन्दाखेरि।
सबै भाइहरू चाहिँ हो भाइ, दाजुहरू त छैन अब।
ए जेठा दाजु त छैन रहेछ तपाईँले भनेको जस्तो,
ठुल्दै थियो नि खसीको।
मम्मी पनि छैन रहेछ।
के हो कान्छा
के भनेको?
नानीहरू कान्छालाई कतिवटा छ?
ए दुईवटा छ मेरो नानीहरू, दुईवटा छ।
दिनेश हो यहाँ, दिनेश त्यो दिनेश यहाँ आओस्, यहाँ
नानी यहाँ आई, नानीसँग नि बोल्नु न
मालदाईको छोरो आइरहेछ।
त्यो दिनेश यहाँ आइज भनेको बहिनी
बहिनी, आउनु न,
कहाँ छ हेरौँ त।
ए बोल्नु न।
उनीहरू त भने भिडियो गर्दा भइगयो नि।
रुनु थाली त यता नि, रुनु थाली त के अनि यहाँ त अनि
यहाँ बस आएर दिदी छोरी बोल्नु।
कान्छा
भन्नु, यो मालदाईको छोरो,
फुपू नमस्ते।
नमस्ते।
के गर्नुहुँदैछ नि?
माइला
मालदाईको छोरो।
अट्किरहेछ।
यहाँ अलिकति जङ्गल पर्दछ त
यो चाहिँ मालदाईको छोरो। दुईवटा छोरा एउटा छोरी छ।
माइलाको हो?
काटिहाल्छ लु बाबा।
होइन। ठिकै छ एकछिन। दिदी कतिको खुसी छ तपाईँको भाइहरूसँग भेट्दाखेरि?
अनि कहाँ छ माइला?
मालदाई घरमै छ, अलिक ज्वरो आइरहेछ आज त, कोरोनाको सुई हानेको थियो, अलिक ज्वरो आइरहेछ।
धेरै यो भाइ तिमीलाई चाहिँ खुसी दियो
म त खुसी नै छु, राम्रै छ, सन्चै छ, सबै घर परिवार सबैलाई सन्चै छ, ठिकै छ।
हो।
राम्रै छ।
ए पापा
ठिकै छ। नेपाली त बिर्सिनु भएको रहेनछ। यहाँ अब अर्को भाइ हुनुहुन्छ होइन? ए यहाँ कान्छीसँग बोल्नु, यहाँ रुइरहनु भएको छ, किन रुनु भएको
राम्रै छ। दाँत कहाँ गयो तेरो? कपाल कहाँ गयो? त्यति ठुलो ठुलो कपाल थियो बाबा,
ओइ
दिदी?
दिदीसँग बोल्नु, दिदी भन्न।
भन्ने भन्नु नि दिदी, भन्नु न।
त्यो कहाँ गयो तेरो कपाल? दाँत सबै गयो, बुढो भयो, बुढो जस्तो हेरिरहेको छ रे।
दिदी यहाँ के
ओइ भोलि पर्सि आउनुहुन्छ त दिदी, किन रोक्नु?
यहाँ रुनु भयो, किन रुनु भएको? नरुनु, रुनु भयो तपाईँले गरेर।
भोलि पर्सि आउनुहुन्छ त दिदी, दिदी भनेर बोला न।
नेट टिपेन हौ, त्यता कहाँ भयो?
दिदी कहिले आउनुहुन्छ भन्नु न।
नेट छैन हेर्नु है।
मा यहाँ रुनु पो थाल्नुभयो त तपाईँको के पर्ने पो?
भदैनी साइला भाइकी छोरी
भदैनी, भदैनी साइले भएको छोरी रहेछ भदैनी। त्यही त
रुने त कुरै भएन नि।
रुनु थाल्यो, नरुनु भनिदिनु, नरुनु भनिदिनु, धेरै वर्षमा अब भेटघाट होला। नरुनु नरुनु होइन,
नरुनु, उहाँ आउनुहुन्छ।
खुसीको आँसु झर्नु पर्ने।
खुसीका आँसु झरेका हुन् नि दिदी देखेर।
तपाईँले दिदीले देखेर रुनुभयो, उहाँ त अब तपाईँ अब छिटै आउनु पर्यो अरे घर, नेपाल छिटो आउनु पर्यो अरे रुनुभयो।
दिदी छिटै फर्केर आउनु है भन्न, भन् त
फोन अलिक तल गर्नु, फोन अलिक तल गर्नु।
भन् त भन् त।
दिदी नेपाल कहिले आउने? नेपाल कहिले आउने?
दसैँमा आउँछु, रुनु हुँदैन, रुनु पर्दैन, रुनु हुँदैन।
ओए नरु
नरुनु भनिरहेको छ, दसैँमा आउनुहुन्छ अरे नि त। नरुनु भनेको छ, हामीले पनि दसैँमा छिटो आए हुन्थ्यो, कस्तो ऊ हुन्छ हामीलाई भन्छ कि मन साह्रै चित्त दुख्छ भन्छ, भन्नुहुन्छ उहाँले। नरुनु, दसैँमा हुन्छ अरे ल, पक्कै आउनुहुन्छ, नरुनु न है। जस परिवार भेट हुँदाखेरि तपाईँलाई होइन अलिकति नेट ए सरी, धेरै परिवार भेट हुँदाखेरि सबै एकदम जस सबै भावुक भए है। जस अब तपाईँको परिवार भेट्नुभयो, अब हामीले तपाईँलाई होइन,
ए कान्छी,
तपाईँलाई जस कान्छी, यहाँ कान्छी भन्दैछ,
कान्छी भन्दै हुनुहुन्छ।
कान्छी छिटो आउनु ल भन्न।
हजुर दिदी, छिटै आउनु ल नेपाल, छिटै आउनु ल नेपाल।
ल हेर हौ,
त्यहाँ नेटै दिँदैन कि त्यो त कहाँ मोबाइल बोकेछ। ल ल भन्नुभयो कि नेटले टिभी सुन्नु भएको छैन।
कान्छी,
हजुर।
रुनु पर्दैन, रुनु हुँदैन।
फोन अलिक तल गर्नु न हौ,
किन रुइराखेको?
यहाँ ऊ आउनुपर्छ, लोकेसन आउँछ नि।
अब भेट्टायो नि, रुनु हुँदैन। म आउँछु, अब रुनु पर्दैन। कस्तो आउँछु, रुनु हुँदैन।
छिटै आउनु नेपाल, छिटै आउनु।
देख्नुभएको पहिला, तपाईँले देख्नुभएको पहिला
देखेको चाहिँ थिएन।
देखेको चाहिँ थिइनँ, दिदी हुँदाखेरि चाहिँ जानुभएको भनेको त्यति मात्रै सुनेको थिएँ।
8-15 दिन छुट्टी पाउँछ, फेरि म आउँछु।
फुपूहरू सबै उता पुरै हुनुहुन्छ, त्यसले गर्दाखेरि
आउनुहुन्छ अरे।
रुनु हुँदैन त,
नजिकै भएर फर्किहाल्नु भयो।
रुनु
रुनु हुँदैन।
टाढा भने अब त्यस्तै।
ल
बसेको थियो त्यस्तो गरेर।
ल ल।
गोमा उप्रेती हाम्रो चेली हुनुहुन्छ, उहाँ इन्डियामा हुनुहुन्छ, उहाँको माइती यहाँ हुनुहुन्छ। म माइतीलाई स्वागत गर्न चाहन्छु। दाजु नमस्ते हजुरलाई।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो मनहरी उप्रेती।
हजुरको नाम मनोहरी उप्रेती भनेर त हामीले त्यो दिन त बिहानदेखि बेलुकासम्ममा लगभग 1000 भन्दा बढी पल्ट चाहिँ हामीले मान्छेहरूलाई सोध्यौँ होला होइन, फोन पनि गऱ्यौँ होला होइन।
हजुर हजुर
तपाईँको चाहिँ घरको मान्छेको नाम रणबहादुर उप्रेती, हजुरको बुवा होइन, धामी हुनुहुन्थ्यो अरे भन्ने खालको कुराहरू गर्नुभएको थियो।
हजुर हजुर
र आज फाइनली तपाईँसँग म प्रत्यक्ष कुरा गरिरहेको छु होइन।
हजुर
तपाईँको चेली भेटियो भन्ने खालको जानकारी पनि, एउटा खुसीको जानकारी पनि लिएर आएको छु तपाईँहरूको घरमा।
हजुर।
अब तपाईँको चेलीलाई चाहिँ विशेष गरी के भन्न चाहनुहुन्छ?
के भन्नु र, दिदीलाई भेटियो, खुसी लागेको छ।
हजुर
मिडिया कर्मीहरू साथीभाइहरूबाटै गर्दाखेरि मैले मेरो दिदीसम्म पुग्न सफल भएँ।
हजुर
उहाँ दिदीसँग कन्ट्याक्टमा आइसक्नु भएको छ। दिदी सही सलामत राम्रो हुनुहुन्छ। दिदीको आफ्नो जिन्दगी तरिकाले आफ्नै तरिकाले बाँच्नु भएको छ। मेरो भान्जा भान्जीसहित भिनाजु बित्नु भएको रहेछ।
हजुर
भिनाजु बित्नु भएको कारणले गर्दाखेरि भान्जी सानो भएकोले गर्दाखेरि नेपाल फर्किनु उसले चाहेर पनि नसकेकी रहेछ आफ्नै तरिकाले।
हजुर
अनि त्यसले गर्दाखेरि उसले के गर्दाखेरि जान सक्छु र के गर्दाखेरि म माइत पुग्छु अथवा माइतीसँग कन्ट्याक्ट हुन्छ भनेर उसले कुनै प्रोसेस चालेर केही भनेको थियो होला कि के थियो त्यो मैले जानिनँ सबै कुरो।
हजुर
अहिले गर्दाखेरि मिडियाबाटै नम्बर पाएर हामीहरूले कन्ट्याक्ट गर्दाखेरि दिदी सही तरिकाले म आफ्नो घरमा बसेको छु, मेरो आफ्नै घर छ, मेरो सासू हुनुहुन्छ, देवर हुनुहुन्छ, मेरो बच्चा छ, छोरी जन्मेको छ, मेरो छोरी नै 18 वर्षको भइसकेको छ। भाइ म राम्रो छु, राम्ररी बसेको छु, म दसैँ तिहारको छेक गरेर म आउँछु है भनेर दिदीले स्वयं आफैले कन्ट्याक्ट गरेर बोल्दाखेरि मलाई खुसी लागेको छ, हर्षले गदगद छौँ। हामीहरूले हराएको माया मारेको चेलीबेटी भेट्दाखेरि खुसी छौँ, धेरै खुसी छौँ हामीहरू।
20-22 वर्ष भनेको त एउटा जुगै हो, एक जुगै हो होइन?
12 वर्षले एक जुग हुन्थ्यो, तर 22 वर्ष भन्दाखेरि त दुई जुग बराबरै भइसकेको हो। हामीहरूले लगभग लगभग हामीहरूले माया मारिसकेको हो। हामीहरूले फेरि भेटौँला र फेरि यो दिदीसँग यही जन्ममा भेट होला र गफ गरौँला, फेरि पनि हामी घुलमिल हौँला भन्ने आशै मारिसकेको थियौँ। तर जे होस् रहेछौँ हामीहरूको कर्ममा खुर भेट हुने रहेछ, त्यसले गर्दाखेरि हामीहरू भेट हुन पुग्यौँ।
भेट हुन लेखेको रहेछ।
भेट त आफै के हुन्थ्यौँ या हुँदैन थियौँ, के हुन्थ्यो।
जे भए पनि सामाजिक सञ्जाल होइन, मिडियाको थ्रुबाट भए तापनि होइन, तपाईँहरूको सम्पर्क हुन सफल भयो होइन।
हजुर हजुर भयो। हजुर
म केही विगतका कुराहरू तपाईँ कोट्याउन चाहेँ। जस्तो तपाईँको दिदी चाहिँ घरबाट निस्केर जानुभयो होइन, त्यतिखेर चाहिँ उहाँ कहाँ जान्छु, के को लागि निस्केको भन्ने कुराहरू चाहिँ केही गर्नु भएन तपाईँलाई?
हजुर। एकचोटि घरबाट निस्केर जाँदाखेरि त्यो त्यस्तो खासै केही थाहा भएन। ऊ फर्केर फेरि बिचमा आएकी थिइन्, दिदी आउनुभएको थियो। आउँदाखेरि एकजना मान्छे पनि हुनुहुन्थ्यो, भिनाजु भन्नुहुन्थ्यो। अनि आइवरी बुवा आमालाई तीर्थ लगेर घुमाएर चाहिँ फेरि त्यस पछाडि ऊ त्यसबाट हराइसके पछाडि चाहिँ दिदी कन्ट्याक्ट बिन भएको हो। कन्ट्याक्ट बिन पनि भयो। त्यतिखेरको जमानामा ल्यान्डलाइनको चलन थियो, ल्यान्डलाइनको चलन, मोबाइल थिएन। मोबाइल नभइसके पछाडि नम्बरहरू पनि पाइएन। दिदी त्यहाँको नम्बरहरू त केही होला थाहा होला भन्दाखेरि म त्यसबाट केही मेरो अफिस सर्ने कुरो छ, सायद सर हो भने कन्ट्याक्ट नहोला हो, म त्यहीँ गएर कन्ट्याक्ट गर्छु भनेर यहाँको नम्बरहरू त लिएर जानुभएको थियो। योभन्दा 20-22 वर्ष अगाडि।
हजुर।
त्यो के भयो कता भयो त्यो सबै कुरो मलाई थाहा भएन सर।
त्यतिखेर उहाँ यहाँदेखि गइसके पछाडि चाहिँ उहाँले सम्पर्क गर्नुभयो कि भएन?
सम्पर्क हुँदै थिएन, छँदै थिएन, हामीले देखेको पनि थिएन। कल्पना चाहिँ गर्थ्यौँ दिदी हुनुहुन्थ्यो छ भनेर भेट होला भन्ने आश चाहिँ थियो, तर कन्ट्याक्ट सन्ट्याक्ट हाम्रो कहिले काहीँ केही नै भएन, देखेनौँ पनि, न सपनामा पनि सुद्धा देखिँदैन थियो।
हजुर हजुर
अब अहिले अटोमेटिक यस्तो हल्ला भन्नाले मैले मेरो कानमा जुन जसको मुखबाट पहिले सुन्दाखेरि सन्तोष उप्रेतीको मुखबाट पनि दिदी भेटिनु भयो भनेर, त्यस पछाडि दिपकले भन्दाखेरि, पछाडि दाइले उहाँ मोहन दाइले भन्दाखेरि हामीहरूको कन्ट्याक्टमा आयौँ।
हजुर
हामी सबैजना, हामी उप्रेती परिवारभित्र सबैजना आयौँ।
हजुर।
उहाँहरूले नै गर्दाखेरि चाहिँ मेरो कानमा चाहिँ उहाँहरूकैबाट पहिलेबाट पऱ्यो हो, मेरो दिदी हराएकी यति वर्ष भयो यस्तो, जे होस् राम्रो हुनुहुन्थ्यो हाम्रो दिदी, इमान्दार हुनुहुन्थ्यो, तर यसरी हराउनु भएको भनेर जानकारी भयो। जानकारी भए अनुसारले लगभग भेटाइयो भन्नुपर्छ। अब
तपाईँले भिडियो हेर्नुभएको थियो, हामीले तपाईँको दिदीको फोटो पनि सार्वजनिक गरिदिएका थियौँ।
त्यो भिडियो मैले हेरेको थिएन। जब दिदी मिडियामा आएकी छ अरे भनेर सुनिसके पछाडि हामीहरूले हेऱ्यौँ, पछाडि गएर मिडियामा हेऱ्यौँ। तर कतिपय कुराहरू गलतहरू पनि रहेछ। अब कतिपय कुराहरू गलत, ती गलत कुराहरूलाई सदर नमानिकन सही कुरालाई सदर मान्ने होइन। त्यसरी हराएकी चाहिँ हाम्रो दिदी हो, तर इन्डियामा हजुर सम्पर्कविहीन भएकी हो,
सम्पर्क विहीन भएकी।
बेचेको चाहिँ
बेचिएको चाहिँ भनेर जुन मिडिया अथवा कुन ठाउँमा कहाँबाट कसले कसरी के छपायो, भारतमा बेचिएकी चेली भेट्टाइयो भनेर कुराहरू आएको थियो। यो कुराहरू गलतहरू हो, बेचिएकी होइन।
ठिकै छ। यही प्रसङ्गमा म सानो जानकारी पनि गराउन चाहन्छु। दर्शकवृन्द, हामीले त्यो दिन बनाएको भिडियो हामीले सार्वजनिक गरिसके पछाडि हाम्रो च्यानलहरूबाट होइन विभिन्न फेसबुक सामाजिक सञ्जालहरूमा चाहिँ ती भिडियोहरू डाउनलोड गरियो र उहाँहरूले आफ्नो तरिकाले लेखिएको छ। त्यहाँ चाहिँ भनिएको छ हामीले त हराएको हो भनेर चाहिँ सार्वजनिक गरिसके पछाडि उहाँहरूले बेचिएको चेली भनेर चाहिँ उहाँहरूले लेख्नुभएको रहेछ होइन। तुरुन्तै त्यो खबरलाई चाहिँ सुधार्नु होला होइन। एउटा सम्पर्कविहीन भएको दिदी हो, उहाँ बेचिनु भएको होइन, उहाँ चाहिँ उता बिहेदान गरेर बस्नु भएको रहेछ। उहाँले माइती चाहिँ खोजिराख्नु भएको रहेछ लगभग 20-22 वर्ष अगाडिदेखि। माइतीसँग कसरी सम्पर्कमा आउँ भन्ने उहाँ चाहिँ एकदमै त्यो सम्पर्कमा आउन पाए पनि हुन्थ्यो भनेर चाहिँ उहाँलाई चाहिँ एकदमै पीडा भएको कारणले चाहिँ उहाँ मिडियामा आउनुभएको हो होइन। हामीले भिडियोमा हाम्रो आफ्नो फोन नम्बरहरू राख्ने गर्छौँ, त्यसै फोन नम्बर मार्फत उहाँले सम्पर्क गर्नुभएको रहेछ।
र त्यो सम्पर्क गरिसके पछाडि हामीले उहाँको माइती खोज्दै क्रममा चाहिँ त्यो भिडियो हामीले सार्वजनिक गरिसके पछाडि चाहिँ विभिन्न फेसबुकहरूतिर चाहिँ त्यसरी बेचिएको चेली भनेर चाहिँ लेखिएको थियो। त्यो शीर्षक चाहिँ हटाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। जस्तो तपाईँको दिदीले चाहिँ के भन्नुभएको छ भने एउटा सपना जस्तो कुरा गर्नुभएको थियो होइन, एउटा चाहिँ के अरे खेत छ होइन, आफै पानी निस्किन्छ, त्यही खेतबाट चाहिँ तल खोला गएको हो होइन, अलिकता चाहिँ मान्छे पनि जलाउँछ हुन्छ नि।
हजुर हजुर हजुर
मान्छेले त्यो सुन्दा पनि त्यो 20 वर्ष अगाडिको कुराहरू उहाँले जस्तो क्या उहाँले जुन कुराहरू हामीलाई सुनाइराख्नु भएको थियो नि, हामीलाई 20 वर्ष पछाडि चाहिँ उहाँले लगेको जस्तो त्यस्तो महसुस गराउनु भएको थियो क्या।
हजुर हजुर, यो कुराहरू सत्य हुन्। घरदेखि मासतिरपट्टि मूलको फुट्ने पानी थियो, जरुवा पानी हामी त्यहीँबाट पिउँथ्यौँ। दिदीले बोलेको सत्य कुराहरू हुन्। त्यहाँदेखि बगेको पानी तलतिरले खेत रोपिन्थ्यो, खाल खेत थियो। हाम्रो खेती गाउँमा बसेका मान्छे खेती नै गएर खाना खानेहरू गर्ने गर्थ्यौँ। गाईबस्तु पाल्ने चलन थियो, गाईबस्तु पालिन्थ्यो, त्यस्तो ठाउँ थियो। तर त्यो ठाउँहरू अहिले डेभलप भइवरी अहिले चेन्ज भएर अहिले त्यो प्लेटिङ भइसकेको छ। त्यो खालहरू पनि धेरै ठाउँ कुराहरू फरक आइसकेको छ। अहिले धेरै राम्रो बनिएको छ। त्यतिखेर त्यही राम्रो थियो, यतिखेरको लागि अहिले नै राम्रो भएको छ।
त्यतिखेर त गोलदाप वार्ड नम्बर 9 भन्थ्यो अरे, अहिले के भन्छ?
हजुर, त्यतिखेर गोलदाप सञ्चरे गोलदाप 9 नम्बर वार्ड थियो त्यतिखेर पञ्चायती कालदेखि नै। पछाडि चाहिँ पनि अहिले अर्जुनधारा 9 भएको छ। गोलदाप गोलदापै बोल्छ सर अहिले पनि त्यो ठाउँलाई। झिलको छेउ अहिले त्यो झिल भन्ने एउटा झिल भन्ने ठाउँ एरिया छ। त्यो झिल भन्ने एरियालाई चाहिँ पहिले हामीहरूको दिदीले जान्दा गर्दाखेरि बुढो होली भनेर नाम राखिएको होली थियो। त्यो होलीदेखि पूर्वपट्टि मेरो दिदीले घाँस दाउरा गर्ने जङ्गलमा चाहिँ पनि अहिले झिल बनिया छ, झिल बनिया छ। त्यो झिलदेखि पूर्वपट्टि पश्चिमपट्टि हो हाम्रो घर। त्यहीँ बस्थ्यौँ हामी सबैजना सपरिवार थियौँ। दाजु हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, बुवा आमा सबै हुनुहुन्थ्यो। दिदीलाई बुवा बित्नु भएको चाहिँ दिदीलाई राम्रो गरी थाहा छ। बुवा बितिसके पछाडि दिदी त्यस पछाडि निस्केर हिँड्नु भएको त्यस थाहा भएन। त्यस पछाडि चाहिँ दिदीलाई आमा बितिसक्नु भएको छ।
आमा बित्दाखेरि चाहिँ उहाँ हुनुहुन्न थियो।
आमा बित्दा उहाँ हुनुहुन्न थियो, दिदीलाई थाहा छैन। दिदी आमा बित्नु भएको लगभग 19 वर्ष भइसक्यो। अनि त्यस पछाडि आमा बितिसके पछाडि भिनाजु बित्नुभयो। भिनाजु बितेको पनि दिदीलाई थाहा छैन। दिदी त्यस पछाडि दिदी पनि बित्नुभयो। दिदी बितेको पनि 4 वर्ष भइसकेको छ। अनि दिदी
भनेपछि उहाँ बेपत्ता भइसके पछाडि धेरै कुराहरू चाहिँ परिवर्तन भयो होइन।
हजुर हजुर हजुर
त्यो भएको कारणले पनि अलिकति ठम्याउन गाह्रो। म यहाँनिर फेरि अर्को दाइ हुनुहुन्छ, म उहाँलाई जोड्न चाहन्छु। उहाँ चाहिँ हाम्रो हराएको चेली हेमा उप्रेती, होमा उप्रेती, गोमा उप्रेती होइन, गोमा उप्रेतीको दाइ हुनुहुन्छ।
गोमा गोमा उप्रेती
म उहाँसँग भाइ हो, कान्छा भाइ उहाँसँग म स्वागत गर्न चाहन्छु।
भाइ कान्छा भाइ कान्छा भाइ कान्छा भाइ।
दाजु नमस्ते हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो लीलाहरी उप्रेती।
लीलाहरी उप्रेती, मनोहरी उप्रेती होइन, दाजुभाइ नरहरी उप्रेती।
हजुर, दाजु छ अर्को नरहरी दाजु छ नरहरी।
हजुर, तिनजनाको नाम त हामीले त्यो दिन त सयौँबाट हामीले लियौँ होइन, केही छैन, अहिले प्रत्यक्ष रूपमा भेट्न पनि पायौँ होइन।
हजुर
जस्तो तपाईँको दिदी होइन, तपाईँको जुन लीलाहरी दिदी, तपाईँको पनि दिदी उहाँको पनि दिदी होइन, तपाईँहरू दुईजना माइती, त्यतिखेर तपाईँलाई चाहिँ के थाहा थियो दिदी यहाँदेखि बाहिर जाँदाखेरि?
हजुर दिदी हजुर।
मलाई थाहा भएको कुरो चाहिँ दाइले अलिकति बिर्सेकै रहेछ, हाम्रो दाजुले साउदाइले पनि होइन।
हजुर
दिदी 52 साल 53 सालमा आउनुभएको। दाजुले अघि कुरा गर्दा चाहिँ के भयो भने एकचोटिको मात्रै कुरो आयो।
हजुर,
दिदी एकचोटि आयो अरे, बुवालाई अघि दाइले भनेको तीर्थ घुमाइवरी लगेर फेरि दिदी आएर अनि चाहिँ गएपछि 52 53मा दिदी गएको, त्यस पछाडिदेखि चाहिँ आएको छैनन्। अनि दिदीले पनि अलिकति बिर्सेको रहेछन्, किनभनेदेखि दिदीलाई बिर्तामोडसम्म त मैले गाडी हालिदिएको, मैले चढाइदिएको बिर्तामोडसम्म दिदीलाई चढाइयो गाडी होइन।
ए तपाईँले चढाउनु भएको बिर्तामोडसम्म? हजुर
ए पारिपट्टि एकजना रामडाँगी भन्ने दाई हुनुहुन्छ, उहाँ दाई र म गइकन बिर्तामोडमा गाडीमा हालिदिएर दिदीलाई भिनाजुलाई नानी एउटा थियो होइन, त्यो नानीसहित मैले गाडी चढाइदिएको हो।
हजुर
अनि त्यस पछाडि भनेको शनिसरेमा पिसियो गौरी तामाङको थियो, उसकोमा गएर मैले दुईचोटि तिनचोटि कन्ट्याक्ट 3 महिना 4 महिना पछाडि कन्ट्याक्ट गरेको, फोन लागेको।
हजुर हजुर।
त्यस पछाडि अब हामीहरू त्यो जमानामा मोबाइल थिएन होइन, एउटा पिसिओ मात्रै थियो। त्यो पिसिओमा गएर चाहिँ दुई तिनचोटि कन्ट्याक्ट गरियो। त्यस पछाडि चाहिँ भनेको अनि उहाँबाट पनि कन्ट्याक्ट बिन भयो, यताबाट पनि कन्ट्याक्ट बिन भयो। त्यस पछाडि चाहिँ हाम्रो सम्बन्ध बिछोड भयो।
सम्बन्ध बिछोड।
ए भनेपछि तपाईँले बिर्तामोडसम्म आफ्नो दिदीलाई पुऱ्याउनु भयो होइन?
टेलिपथी भएको पुर्याएको। दाजुलाई पनि अलिकति
हजुर, जस
मैले
त्यो कन्फ्युज भएछ क्यार होइन।
उहाँ हजुर
म यहाँ त्यतिखेर म तल आइसकेको थिएँ।
दाजु यहीँ थिए, अनि मैले नै गाडी चढाएको हो दिदीलाई चाहिँ है।
त्यतिखेर गर्दा माथि आमा घरबाटै चढेर गाडीमा।
अनि 50-52 सालको कुरो हो या 53-54 है, किनभने मेरो बिहे 55मा गरेको।
त्यतिखेर चाहिँ दिदी भेना सँगै हुनुहुन्थ्यो? त्यतिखेर त सायद फोन पनि थिएन होला कसैको हातमा।
थिएन पिसिओ मात्रै हो, थिएन पिसिओ
तपाईँको हातमा फोन थियो त्यतिखेर?
थिएन थिएन थिएन।
मात्रै हो। उहाँको नम्बर लिएर पिसिओमा जाने, पिसिओलाई नम्बर दिने, उसले फोन लगाइदिन्छ, फोनमा बोल्ने, त्यति नै हो।
हजुर।
त्यहाँभन्दा अगाडि यता चाहिँ नम्बर थिएन।
52-53 साल भनेपछि त म नै 52 सालको मान्छे हो भनेपछि त होइन, म नै यत्रो भइसकेँ होइन होइन।
त्यो जुगै बित्यो।
हजुर हजुर। त अब
त्यस पछाडिदेखि चाहिँ सम्पर्क बिन हुँदै हुँदै गयो। एकचोटि त्यति गरेर पनि मैले चिठी पनि हालेँ, चिठी हाल्दा चिठी पनि गयो, रजिस्टर चिठी हाल्दा गयो। त्यस पछाडि उहाँबाट पनि रजिस्टर चिठी आएको हो। त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ चिठी पनि आउजाउ हुन छोडो, कन्ट्याक्ट पनि हुन छोडो, त्यत्तिकै त्यत्तिकै अनि अब आफसे आफ
अनि तपाईँले चाहिँ अब त्यतिखेर दिदी भेनालाई गाडी चढाउँदाखेरि इन्डियाको कुन ठाउँ हो, कुन ठेगाना हो भन्ने कुराहरू सोध्नु भएन दिदीलाई?
त्यतिखेर अब अहिले भनियो हरियाणा भनियो नि होइन, त्यतिखेर दिल्लीमा हुन्थे, दिल्ली, न्यु दिल्ली।
हजुर हजुर। ए दिल्लीमा हुनुहुन्थ्यो। अनि पछि 9-10 वर्ष दिदी सम्पर्कविहीन भएन, लगभग मानौँ न 9-10 वर्ष पनि धेरै, 2 वर्ष 3 वर्ष सम्पर्कविहीन हुनुभयो दिदी होइन। त्यस पछाडि तपाईँहरूले चाहिँ आफ्नो चेलीलाई खोज्नुपर्छ भनेर चाहिँ इन्डियातिर जानु भएन तपाईँहरू?
त्यस्तो अलिकति हाम्रो ऊ पनि भएन होइन। जे होस् दिदी आएकै हो, अब छन् होला, भिनाजुसँगै गएकै हुन् होइन। त्यो भएर चाहिँ हामीहरूले त्यति कन्ट्याक्ट पनि गरिएन। अब कन्ट्याक्ट केबाट त गर्ने भन्दाखेरि हामीसँग न पढाइ पनि धेर छ, न त हामीसँग अरू केही ऊ छ, त्यसले गर्दाखेरि अलिक कन्ट्याक्ट हामीहरूले गर्न नसके, हामीहरूले पनि नसकेको र दिदीबाट पनि अलिकति कन्ट्याक्ट नभएकै हो।
एक्लै एक्लै पनि हामीहरू अब त्यतिखेर पढी लेखी पनि कमजोर भएका मान्छे, अनि अब इन्डियामा गएर एउटी
कता जाने के गर्ने, अब ठाउँ ठेगाना थाहा हुने होइन, बेपत्ता पो हिँड्ने हो कि?
के गर्ने कसो गर्ने थाहा छैन,
हजुर
कसो गरेर पुग्ने, कसरी पुगिन्छ
बा आफै पो बेवास्ता हुन्छ कि जस्तो भएर चाहिँ अनि त्यत्तिकै हाम्रो कन्ट्याक्ट
हजुर
भन्ने भयो क्या।
बिन हुँदै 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 गयो। अनि गइसकेपछि चाहिँ अहिले मिडियामा निस्किँदा, दिदी निस्किँदाखेरि चाहिँ अनि धेरै खुसी पनि लाग्यो होइन।
हजुर
जहाँ जहाँ मिडियामा अब मोबाइलमा हेऱ्यो, आफ्नै मोबाइलमा पनि अहिले त मोबाइल घर प्रत्येक हुन्छ, घरै पछि 4वटा 5वटा हुन्छन्, सर्च गरियो, यसो हेऱ्यो, हेर्दाखेरि ठिकै लाग्यो, हो अब आफ्नै मान्छे हो होइन।
हजुर।
तर सबै कुरा मिडियामा पनि सबै कुरा ठिकै छ, मनपर्छ, यस्तै हो होइन।
अब
अब हराएको दिदीलाई मैले अघि कन्ट्याक्ट गरिसकेँ भान्जीलाई कन्ट्याक्ट गर्दाखेरि मम्मी अहिले ड्युटी हुनुहुन्छ र हामीहरू अब दसैँको छेउछाउ आउँछौँ, दसैँभन्दा अगाडि आउन सक्दैनौँ भनेर भान्जीले भनिसक्यो।
दिदीलाई चाहिँ कहिले नेपाल बोलाउनुहुन्छ त? हजुर हजुर हजुर।
दिदीसँग चाहिँ कन्ट्याक्ट भएको छैन, भान्जी घर सर सबै मैले अघि हेरिसकेँ मोबाइल
ए जस तपाईँको भिडियो कल भइसक्यो भनेपछि अब दसैँ आउने, यो आउने दसैँ तिहार चाहिँ चेलीको हातबाट टिका लाउने योजना
भिडियो कल भइसक्यो। हजुर
लाइछ होला,
होइन?
हजुर हजुर
लाइछ।
दिदी गोमा दिदी हुनुहुन्छ, यदि तपाईँले भिडियो पक्कै पनि हेर्नुहुन्छ हाम्रो भिडियो, तपाईँको चाहिँ माइतीहरूले धेरै वर्ष भयो तपाईँको हातबाट टिका नलाएको, त्यो टिकाको पर्खाइमा हुनुहुन्छ। यो आउने दसैँ तिहार चाहिँ एकदमै रङ्गिन बनाइदिनको लागि पनि आइदिनु होला नेपालसम्म होइन। यही भिडियो मार्फत पनि एउटा जानकारी तपाईँलाई चाहिँ एउटा निम्तो सराह भयो होइन। तपाईँहरू पनि यही भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर हजुर।
म एकजना छेउमा दाजु हुनुहुन्छ, म दाजुसँग जोडिन चाहन्छु। दाजु नमस्ते हजुरलाई, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम दीपक उप्रेती हो।
दीपक उप्रेती। हामीले त्यतिखेर सुनेका हौँ, हामीले त तपाईँको घरसम्म पनि आएको थियौँ होला होइन?
हो त, आउनु भएको थियो।
त्यतिखेर हामीले तपाईँलाई सोधेको पनि थियौँ, दीपक उप्रेतीको घर कहाँ हो भन्दा सोध्दै सोध्दै आइसके पछाडि तपाईँलाई सोधेको थियौँ, तपाईँले चाहिँ यस्तो यस्तो नाम गरेको मान्छेहरू चिन्नुहुन्छ भनेर भन्दाखेरि तपाईँले पनि ठम्याउनै गाह्रो भयो, तर आज प्रत्यक्ष यहाँसम्म आइपुग्नु भएछ। चिन्नुहुन्थ्यो उहाँहरूलाई?
होइन, उहाँसँग राम्रो चिनजान थियो कि मेरो, तर दिदीसँग पनि मैले कुरा गरेँ त्यतिखेर होइन।
हजुर
कुरा गर्दाखेरि त्यो एड्रेसले चाहिँ अलिकति फरक पारो। मनोहरी उप्रेती भन्दाखेरि अङ्कललाई मैले सिधै सम्झना चाहिँ यहाँ गरेँ, तर दिदीसँग कुरा गर्दा गोल्दाप हो भन्दाखेरि चाहिँ अब गोल्दाप नजिकै मेरो घरबाट, अनि उतैको याद आयो मलाई चाहिँ।
हजुर
अब यता चाहिँ शनिसरे भनेको थियो भने डाइरेक्ट यहाँ त अङ्कलसँग कुरा हुन्थ्यो।
हजुर
अनि त्यस पछाडि थाहा भएन, त्यतिखेर अनभिज्ञ भइयो।
हजुर
अनि त जब तपाईँहरू हिँडिसक्नुभयो त्यस पछाडि एकचोटि अङ्कललाई सोधौँ न त, बा उहाँ पो हो कि भनेर अनि एकचोटि उहाँलाई फोन सम्पर्क गर्दाखेरि उहाँको नम्बर लिएर फोन सम्पर्क गर्दा चाहिँ भरे यहीँ रहेछ, उहाँ हाम्रै नजिकै मान्छेको चाहिँ दिदी हुनुहुँदो रहेछ, मेरो फुपू पर्नुहुन्छ उहाँ पनि।
हजुर हजुर। ए भनेपछि हामीले तपाईँको फुपूलाई चिन्नुहुन्छ भनेर खोज्दै आउँदा पनि तपाईँ आफै स्वयंले पनि चिन्न सक्नु भएन
चिन्ने त्यो एड्रेसले गर्दाखेरि चाहिँ नचिन्नेको हो क्या,
कन्फ्युज
भनेपछि यस्तो भयो होइन?
कन्फ्युज भयो।
हुनुभयो, हजुर कन्फ्युज भयो।
यो एउटा यो विषयमा होइन, अहिले त अलिकति हामीलाई खुसी पनि लागिरहेको छ कि एकजना चेली जब कि 20-22 वर्ष भयो उहाँ बेपत्ता हुनुभएको होइन, उमेरले पनि डाँडा काटिसक्यो, आज हो कि भोलि हो भन्दै भन्दै बुढेसकाल पनि लागिसक्यो होइन।
सायद उहाँ मिडियामा सम्पर्कमा नआइदिएको भए भेट्नको लागि अलिक मुस्किल पनि हुन्थ्यो होला होइन?
सायद भेटिँदैन थियो होला, सायद भेटिँदैन थियो होला।
होइन, उसले भेट्नको वातावरण बनाउने नै यो मिडियाबाटै भएर चाहिँ कन्ट्याक्ट गर्दा, मिडियामा कन्ट्याक्ट गर्दा चाहिँ छिटो भेटिन्छ भनेरै उसले चाहिँ मिडियामा गरेको।
मिडियाबाट भयो। हजुर, छिटो पनि भयो, तुरुन्तै पनि भयो।
अब उसले त्यति गरेको थिएन दिदीले भने पनि अहिलेसम्म पनि अब भेटिने थिएन, किनभने हामीसँग मोबाइल त घरै पछि छन्, घरै हात हातमा छन्, तर नम्बर छैन।
लगभग हामीहरू पनि अब
22 वर्ष कुरो
22 वर्ष अगाडि।
22 वर्षको कुरो हो, 22 वर्ष अगाडि 20 वर्षसम्म त बाटो हेरेर पनि बस्यो, कुनै दिन फर्केर आउँछ होला दिदी भनेर।
अनि।
20, 22, 23 वर्ष पुगिसकेको पछाडि त लगभग हामीले इन्डियाको ठाउँमा कुनै केही होला, सुनामीहरू आइरहन्छ, केही भयो होला, मरिसक्यो होला कि अब न त आउँथे।
जस माया मारिसक्नु भएको थियो।
हजुर, माया मारिसकेको थियो। जे होस्, मिडियाले गर्दाखेरि मरिसकेको आशहरू पनि जाग्न गयो, भेट भयो, पलायो। फेरि यो पलाइसकेका आशलाई सम्पूर्ण भरिपूर्ण हुन पाओस् होइन, मेरो सोचाइ यही छ। अब जे होस्।
ठिक छ, तपाईँको दिदी होइन अहिले त सारा नेपालीको चेली जस्तै भइसकेको छ होइन, उहाँ एउटा सारा नेपालीको चेली हो।
हजुर हजुर हजुर,
हामीले भिडियो सार्वजनिक गरिसके पछाडि धेरैभन्दा धेरै दर्शकले हामीलाई फोन गरेका छन् होइन, तपाईँलाई चिन्ने, यो ठाउँलाई चिन्ने, यो गाउँलाई चिन्ने धेरै धेरै शुभचिन्तक, धेरै दर्शकहरूले हामीलाई सम्पर्क गर्नुभएको थियो, जानकारी दिनुभएको थियो। एउटा दुःखको कुरो के हो भने नि, हामी नेपालको मान्छे नेपालभित्रै बसेको भए आज यो दिन 20-22 वर्षसम्म तपाईँको चेलीसँग चाहिँ यसरी सम्पर्कविहीन भएर बस्नु त पर्दैन थियो होला।
पर्दैन थियो होला।
आखिर किन हामी नेपालीहरू चाहिँ विदेश देश होइन जताततै छरेर बस्नु पर्ने बाध्यता चाहिँ के छ होला तपाईँको विचारमा?
केही कुरो दुःख लाग्दो छ, सबै कुरो त्यही त हो नि। सम्पूर्ण अलिकति सबै कुरा हामीले देख्दा जान्दाखेरि पनि सबैभन्दाखेरि अलिकति अभावकै कारणले हो, आर्थिक अवस्थाको कमजोरले नै होला सायद होइन। अब सम्पूर्ण सबै थियो भने त चाहेको पुग्दा पुग्दै हजुर त्यत्तिकै लागि हो सर।
आखिर त्यही एक छाक खानाकै लागि होइन र यसो सम्झिँदाखेरि?
अब जिन्दगी नै एक छाक बाँच्नका लागि अन्न होइन, बाँच्नका लागि अन्न, अन्नकै लागि नै मान्छे दौडिएका होला नि।
हजुर।
आखिरी छोडेर जाँदा पनि तुल्याएको अन्न छोडेरै जाने हो, बाँचिन्जेल पनि खानै पर्यो, मर्दा पनि चाहिने, बाँच्दा पनि चाहिने, सहित अन्नकै कारणले नै होला सायद।
अब यदि तपाईँको चाहिँ अब दिदी अब नेपालमै आएर म बस्छु, नेपालमै मेरै आफ्नो जन्मभूमिमा चाहिँ आएर मर्छु भनेको खण्डमा चाहिँ उहाँलाई यहाँ तपाईँको माइतीमा चाहिँ बस्नको लागि के गर्न सकिन्छ होला?
त्यतिखेरको लागि दिदीलाई जतिखेर जुनसुकै अवस्थामा पनि दिदी आओस्, welcome दिदीलाई, जसै गएर भए पनि हामी बाँच्नको लागि अहिले पहिलेको जस्तो जुग जमाना छैन, पहिलेको जस्तो सङ्घर्ष गर्नु पर्दैन। अहिले भनेको कुरो पहिलेको भन्दा धेरै अगाडि आइसकेका छौँ हामी पनि, त्यो जमाना छैन। दिदी आओस्, दिदीको भविष्यको लागि, मर्नको लागि, बाँच्नको लागि, सँगै बाँच्न, सँगै डुल्न, सँगै खानका लागि दिदीको लागि ठाउँ अन्त खोज्नु पर्दैन। माइतमा आएर बसिदिए पुग्छ। आएर बसिदिएर घर मात्रै रुँगिदिनु भयो भने पनि दिदीको पेटको लागि अन्त खोज्न जानु पर्दैन, हामी आफै उपलब्ध
जस दिदी उता इन्डियामा बसेको भन्दा यता नेपालमै आएर बसिदिएको राम्रो लाग्छ तपाईँलाई?
आएर बसिदिए धेरै राम्रो, धेरै उत्तम। नेपालमा आएर बसिदियो, सँगै बस्न पायो हुन्थ्यो। भिनाजु पनि हुनुहुन्न, अनि भान्जी एउटा भान्जी हुन्, एउटा भान्जी पनि हामीहरू जसै तसै गएर हामी हुर्काउँछौँ, हुर्किसकेकी भान्जी छिन्, तिनलाई जे गर्नुपर्ने हामी गर्छौँ।
धन्यवाद सम्पूर्ण सबैजनालाई दाजुहरू। दर्शकवृन्द, हामीले त्यो भिडियो सार्वजनिक गरिसके पछाडि जसले हामीलाई सम्पर्क गर्नुभयो, त्यो भिडियो सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त नमस्ते।